भेडा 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 जनता को हुन् भेडा जनता? प्रतिनिधि सभाको निर्वाचनमा देशैभरिबाट रास्वपाले झन्डै झन्डै 2/3 मत पुर्याइसक्दाखेरि आज केही मान्छेहरूले रास्वपालाई भोट नहाल्ने जनता अथवा यसो भनौँ कर्णाली र सुदूरपश्चिमका जनतालाई भेडा जनता भनेर जसले भन्दैछ यिनीहरू भेडा हुन्। भेडा हुन पनि लायक नभएका हुन् यिनीहरू। आज कर्णाली र सुदूरपश्चिमका जनता नै सबैभन्दा इमान्दार छन्, सचेत पनि छन्। बरु कर्णाली र सुदूरपश्चिममा रास्वपाको कार्यक्रम लिन नसक्ने रास्वपाका कार्यकर्ताहरू भेडा होइनन्। त्यो खालको प्रचार गर्न पर्दैन थियो, त्यो खालको चाहिँ एउटा आफ्नो राजनीतिक कार्यक्रम लिएर जान पर्दैन थियो। कर्णाली र सुदूरपश्चिममा रास्वपाका कार्यकर्ता भेडा रहेछन् नि त, गतिला मान्छे उठाएनछन् नि। अनि अब भेडाको कुलमानलाई हराउने जनता भेडा कि कर्णालीमा चाहिँ आफ्नो सुख दुःखमा सहयोग गर्ने, साथ दिने, हिजोदेखि योगदान गरेको इमान्दार मान्छेलाई जिताएर पठाउने कर्णालीका जनता चाहिँ भेडा? रेणु दाहालको ठाउँमा नेपालको कुनै पनि अर्को कुनै पनि व्यक्ति चाहिँ तुलनात्मक हिसाबले, कामको हिसाबले हेर्ने हो भने तुलना गर्न मिल्दैन। अनि रेणु दाहाललाई हराउने जनता भेडा कि आफ्नो क्षेत्रमा तुलनात्मक हिसाबले काङ्ग्रेसको, एमालेको, रास्वपाको, राप्रपाको, माओवादीको यी सबैलाई तुलना गरेर यो अरूभन्दा यो सही हो भनेर छानेर एकजनालाई पठाउने मान्छे भेडा। धनुषा क्षेत्र नम्बर 1 मा जो रास्वपाको उम्मेद्वार छ ऊ चाहिँ उम्मेदवारी नै के भइसक्यो भने खारेज भइसकेको छ। अब भोट उसलाई नदिनु भन्ने छ, तर पनि भोट उसैलाई दिने जनता भेडा कि जो उम्मेदवारै छैन, उम्मेदवारै नहुँदाखेरि पनि उम्मेदवारलाई भोट दिन्छ भने तिनी जनता भेडा हुन् कि आफ्नो क्षेत्रमा सबै राजनीतिक दलका मान्छेहरूलाई हेरेर, तिनीहरूका कुरा सुनेर, तिनीहरूको एजेन्डा बुझेर ल अरूभन्दा यसले नै गर्न सक्ला है अहिले भनेर जिताएर पठाउने कर्णाली र सुदूरपश्चिमका जनता भेडा। को भेडा? को हो त भेडा? लहलहैमा भेलसँगै, हावासँगै, हुरीसँगै पछारिने, दौडिने, कुद्ने मान्छे भेडा कि त्यो हावासँगै कुद्दाखेरि पनि, भेल आउँदाखेरि पनि होइन, त्यहाँ चाहिँ सुझबुझका साथ आफूले निर्णय लिने मान्छे भेडा। आज राजसभाका सबै उम्मेदवारहरू सही छन्। हिजो त्यही माओवादी, एमाले, काङ्ग्रेसमा भएर चाहिँ लुट्न नपाएकाहरू, लुटेकाहरू होइन, कोही सहकारीमा मोछिएकाहरू, कोही अरू अरू कोही काण्डमा मोछिएकाहरू मान्छे छैनन् त्यहाँ। विभिन्न प्रकारका ट्याग लागेका मान्छे छैनन्, सबै हिजो जन्मेका मान्छे छन् त्यहाँ। अनि काङ्ग्रेस, एमाले, माओवादी तिनी पुराना पार्टीमा सबै चाहिँ नालायक मात्रै छन्। रास्वपाको जतिका सक्षम, रास्वपा जतिका चाहिँ राजनीति बुझेका, रास्वपा जतिका सबै चाहिँ रास्वपाका पनि क्लिन चिट सब चाहिँ ऊ हुन्। यो खालको बुझाइराख्ने मान्छे भेडा कि सुझबुझका साथ मैले यसलाई भोट दिएँ भनेपछि यो सही हुनसक्छ भनेर चाहिँ भोट दिने मान्छे कर्णाली र सुदूरपश्चिमका मान्छे भेडा। कर्णाली र सुदूरपश्चिमका पनि केही रास्वपाका कार्यकर्ताहरू आज के भन्दैछन् रास्वपाका समर्थकहरू भने मेरो जिल्लाका मान्छे भेडा, मेरो जिल्लाका चाहिँ जनता भेडा भनेर जो भन्दैछन् तिनको हैसियत भेडाको पाठी हुनेसम्मको हैसियत छैन होइन। कोही विदेशमा बसेर कुर्लिराखेको छ, कोही कहीँ बसेर कुर्लिराखेको छ, जो कि हिजोसम्म फेरि काङ्ग्रेस र एमालेका वरिपरि चाहिँ चाट्न पाइन्छ भनेर लागेका मान्छे हुन् तिनीहरू। काङ्ग्रेस, एमाले, माओवादीका वरिपरि बसेर कहाँ अवसर पाइएला भनेर अवसर छोप्दा छोप्दा केही उपाय नलागेपछि अहिले कता कता चाहिँ अवसर पाइन्छ त्यतै त्यतै दौडेका मान्छेहरूले आफ्नो जिल्लाका जनताहरूलाई जो अपमान गर्दैछन् नि त्यो उनीहरूको स्वतन्त्रताको कुरा हो नि, हक भोट हाल्ने कुरा। काङ्ग्रेसलाई हालुन्, माओवादीलाई हालुन्, रास्वपालाई हालुन्, जोसुकैलाई हालुन्, स्वतन्त्रताको कुरा हो। मैले भोटै हालेन कसैलाई पनि, मेरो स्वतन्त्रताको कुरा हो। त्यसकारण जनतालाई अरू सबै गर्न पाइन्छ, जनतालाई अपमान हुने खालको अभिव्यक्ति दिन पाइँदैन। जनता देशैभरिका जसले जहाँ जसलाई जिताए पनि जनता सबैभन्दा चाहिँ सर्वोत्कृष्ट जनता हुन्। सबैभन्दा माथि कोही छ भने त्यो जनताको अधिकार छ, जनता छन्। त्यसकारण जनताले भोट हालिसकेपछि जनतालाई अपमान हुने ढङ्गले जो अभिव्यक्ति दिइराखेका छन् होइन, यो कुरा चाहिँ इतिहासमा तिमीहरूलाई यो कुराले धिक्कार्नेवाला छ होइन। त्यसकारण जनता सबैभन्दा माथि हुन्, जनतालाई हेप्न पाइँदैन, जनतालाई गाली गर्न पाइँदैन, जनतालाई जे पायो त्यही भन्न, जे आफ्नो मुखमा आयो त्यो भन्न पाइँदैन। जनताले आफ्नो अनुकूलतामा, आफ्नो ठाउँमा, आफ्नो गाउँघरमा, आफ्नो छरछिमेकमा सुझबुझका साथ चाहिँ मत दिएर पठाएका छन्। जितेर जाने सबैलाई चाहिँ शुभकामना छ, राम्रो काम गरून्, राम्रो काम नगरेको सन्दर्भमा 5 वर्षपछि थाहा भइहाल्छ होइन। अब जसले चाहिँ हारेका छन्, हारेकाहरूले फेरि मेहनत गर्नुपर्छ, जनताको बिचमा जाने, सेवा गर्ने, मेहनत गर्ने होइन। त्यसकारण चाहिँ अहिले कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा विशेष गरी होइन, केही बाहिरका मान्छे, केही केही जिल्लाका मान्छेहरूले फलाना जिल्लाका मान्छे भेडा भनेर भन्दैछन्, यो गम्भीर आपत्तिको विषय छ।
यसको चाहिँ गम्भीर समीक्षा हुन्छ। धन्यवाद।